लामो समयदेखि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा आएर सांसदका प्रश्नको उत्तर दिन आग्रह गर्दै पटक पटक संसद अवरुद्ध गर्दै आएका थिए। सदनमा प्रधानमन्त्री आउने कुनै पूर्व जानकारी थिएन। आइतबार प्रतिनिधि सभाको बैठकमा एकाएक प्रधानमन्त्री बालेन्द्र शाह रोस्टममा उभिए। त्यसपछि सभामुखले भने, यदि तपाईहरूका प्रश्न छन् भने गर्नुहोस्, प्रधानमन्त्री उत्तर दिन रोस्टममा उभिनु भएको छ। नाटकीय ढंगबाट प्रधानमन्त्री उत्तर दिन तयार भएसँगै सांसदहरू के प्रश्न गर्ने भन्ने अन्योलमा परे। सभामुखले दलगत रूपमा 2 मिनेटको पालो लगाइदिए। प्रधानमन्त्री बालेनले सबै सांसदका प्रश्नहरूलाई मौखिक रूपमा टिपोट नगरी उत्तर दिन थाले। त्यही क्रममा लिपुलेख लिम्पियाधुराको विषयमा दुई पटक प्रश्न उठ्यो। पद्मा अर्यालको पहिलो प्रश्नमा प्रधानमन्त्रीले भारतलाई नोट पठाइएको र विवाद टेबलमै बसेर समाधान गर्न दुवै देश तयार रहेको भन्दै यसका लागि सुगौली सन्धिमा हस्ताक्षर गर्ने तत्कालीन इस्ट इन्डिया कम्पनी ब्रिटिस सरकारसँग समेत वार्ता गर्ने जानकारी दिए। तर सीमा विवादबारे अर्को प्रश्नको जवाफ दिने क्रममा भने प्रधानमन्त्रीले भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्ति दिए। प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीले उठाएको लिपुलेख लिम्पियाधुरा सम्बन्धी प्रश्नको जवाफमा प्रधानमन्त्रीको यस्तो प्रतिक्रिया आएको थियो। प्रधानमन्त्री शाहले भने, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति भर्खर प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री शाहले सीमाको यथार्थ अवस्था पत्ता लगाउन दुवै देशले संयुक्त अध्ययन गर्ने बताए। सीमा क्षेत्रमा देखिएका समस्यालाई एक मित्र राष्ट्रको हैसियतमा बसेर छलफल मार्फत टुङ्ग्याउने सरकारको लक्ष्य रहेको उनको भनाइ थियो। प्रश्नोत्तरपछि प्रधानमन्त्री सदनबाट बाहिरिएपछि केही समयको अवरोधपछि भारतको सीमा नेपालले मिचेको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिमाथि कांग्रेसले आपत्ति जनायो। कांग्रेसकी सचेतक वासना थापाले प्रधानमन्त्रीले गम्भीर र आपत्तिजनक विषय उठाएको दावी गरिन्। उनले भनिन्, भारतको भूमि नेपालले मिचेको भन्नुभयो, कहाँनिर मिचियो हामीलाई पनि थाहा दिनु पर्यो, होइन भने दुई देशको सीमाबारे यस्तो गम्भीर र आपत्तिजनक कुरा प्रधानमन्त्रीले कसरी बोल्नुभयो? यदि सीमा मिचेको हो भने प्रमाण देखाइयोस्, होइन भने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाइयोस्। के वास्तवमै प्रधानमन्त्री बालेन्द्र शाहले भने झैँ नेपालले भारतीय भूभाग मिचेको छ त? कि प्रधानमन्त्रीको बोली चिप्लिएको हो? यति बेला यो विषयले व्यापक चर्चा पाएको छ। तर नेपालका सीमाविदहरू नेपालले भारतको जमिन कहिल्यै अतिक्रमण नगरेको दावी गर्छन्। दुई देशका सिमानामा केही स्थानमा आबाद कमोद भोगचलन भएका जमिनमा क्रस होल्डिङ अकुपेसन, सीमापार जोत कमोद तथा दखल अर्थात् भोगचलन मात्र भएको तर सीमा भने कहीँ भारतले जस्तो नमिचेको सीमाविद तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठको दावी छ। यसको अर्थ भारतले पनि नेपाली किसानको जमिनमा दखल पुर्याएको छ, कब्जा गरेको छ। नेपाली किसानले पनि भारतीय किसानको आबादी जमिनमा दखल पुर्याएका छन्। यसलाई क्रस होल्डिङ अकुपेसन भनिन्छ। नेपालले भारतीय भूभाग औपचारिक रूपमा मिचेको भन्ने पुष्टि हुने तथ्याङ्क र प्रमाणहरू सार्वजनिक रूपमा भेटिँदैनन्। तर सीमा क्षेत्रमा नदीको धार परिवर्तन, 10 गजा क्षेत्रको प्रयोग, खेतीपाती, बसोबास र स्थानीय प्रशासनिक गतिविधिका कारण दुवैतर्फबाट सीमा अतिक्रमण भएको आरोप भने बेला बेलामा उठ्ने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारततर्फको सीमा मिचेको छ भन्ने आशय व्यक्त गरेका भए त्यसलाई दुई तरिकाले बुझ्न सकिन्छ। पहिलो, नेपाल भारत सीमा विवादलाई केवल एक पक्षीय रूपमा हेर्न नहुने र सीमा क्षेत्रमा दुवैतर्फबाट समस्या देखिएका छन् भन्ने सन्देश दिन खोजिएको हुन सक्छ। दोस्रो, सीमा क्षेत्रमा कतिपय स्थानमा नेपाली बस्ती, खेती वा स्थानीय प्रयोग भारतीय पक्षले आफ्नो भूमि भनेर दावी गर्ने र त्यसैगरी नेपालले पनि आफ्नो दावी गर्ने अवस्था रहेको तथ्यलाई संकेत गरिएको हुन सक्छ। तर इतिहास र सीमा सम्बन्धी अध्ययनहरू हेर्दा नेपालले औपचारिक रूपमा भारतको ठूलो भूभाग कब्जा गरेको वा आफ्नो नक्सामा भारतीय भूमि समेटेको प्रमाण सार्वजनिक रूपमा स्थापित छैन। बरु विवाद प्राय कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता लगायतका क्षेत्रमा केन्द्रित रहँदै आएको छ। ती भूभागहरूमा भारतले कब्जा जमाएको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ लगायतका विज्ञहरूले लामो समयदेखि नेपालका 24 भन्दा बढी सीमावर्ती जिल्लामा विभिन्न प्रकारका अतिक्रमण र सीमा विवाद रहेको बताएका छन्। उनीहरूको तर्क अनुसार करिब 600 वर्ग किलोमिटर भन्दा बढी भूभाग विवादमा परेको छ। तर भारतले भने नेपालले दावी गरेका धेरै क्षेत्रलाई आफ्नो भूभाग मान्दै आएको छ। वास्तविकता के हो भने नेपाल भारत सीमा प्रश्नमा दुवै देशका दावी फरक छन्। नेपालले भारतले आफ्नो भूमि मिचेको भन्छ भने भारतले हामीले कुनै भूमि नमिचेको भन्ने आधिकारिक अडान राख्दै आएको छ। यही कारण यो विषय भावना भन्दा बढी इतिहास, नक्सा, नदीको उद्गम, सुगौली सन्धि, प्राविधिक सर्वेक्षण र कूटनीतिक वार्तासँग जोडिएको विषय हो।
नेपाल भारत सम्बन्धको इतिहास जति पुरानो छ, सीमा विवादको इतिहास पनि त्यत्तिकै पुरानो छ। दुई देशबीच खुला सीमा, गहिरो सांस्कृतिक सम्बन्ध, धार्मिक निकटता, व्यापारिक साझेदारी र राजनीतिक संवादका अनेक आयाम छन्। तर यी सबै सम्बन्धमाथि बेला बेलामा एउटा प्रश्न उठ्ने गरेको छ, नेपालको भूमि कहाँसम्म सुरक्षित छ? सन् 2019 नोभेम्बर 2 मा भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्दै नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई आफ्नो भूभागभित्र समेटेपछि नेपालमा राष्ट्रिय बहस चर्कियो। सरकारदेखि सडकसम्म विरोधका स्वर सुनिए। नेपाल सरकारले कूटनीतिक नोट पठायो, परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा मात्र होइन, भूभाग नै फिर्ता ल्याउने घोषणा गरे। तर 5 वर्षभन्दा बढी समय बितिसक्दा पनि विवादको स्थायी समाधान हुन सकेको छैन। बरु यसले एउटा गम्भीर प्रश्न उठाएको छ, के नेपालको सीमा समस्या केवल कालापानी, लिपुलेख र लिम्पियाधुरामा सीमित छ वा यो धेरै ठूलो र गहिरो विषय हो? सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार नेपाल भारत सीमा विवाद केवल एउटा क्षेत्रको समस्या होइन। उनका अनुसार भारतसँग सीमा जोडिएका 27 जिल्लामध्ये 24 जिल्लामा कुनै न कुनै प्रकारको सीमा अतिक्रमण देखिएको छ। उनको अध्ययनले करिब 606 वर्ग किलोमिटर नेपाली भूमि विभिन्न स्थानमा अतिक्रमणमा परेको देखाउँछ। नेपाल भारत सीमा विवादको जरो बुझ्न इतिहासतर्फ फर्किनुपर्छ। 4 मार्च 1816मा भएको सुगौली सन्धिले नेपाल र तत्कालीन ब्रिटिस भारतबीचको सीमा निर्धारण गरेको थियो। उक्त सन्धिपछि नेपालले ठूलो भूभाग गुमाएको थियो, तर इतिहास त्यतिमै रोकिएन। सुगौली सन्धिपछि 7 महिनामै पूर्वी तराईको राप्तीदेखि कोशीसम्मको भूभाग नेपाललाई फिर्ता दिइयो। त्यसपछि 1860मा जङ्गबहादुर राणाको शासनकालमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सहितको नयाँ मुलुक नेपालमा गाभियो। यसरी वर्तमान नेपालको सीमा निर्माण भएको मानिन्छ। सीमाविदहरूका अनुसार यिनै ऐतिहासिक दस्तावेज र नक्साहरू आज पनि नेपालको दावीका प्रमुख आधार हुन्। नेपाल र भारतबीचको सबैभन्दा जटिल सीमा विवाद दार्चुलाको ब्यास क्षेत्रमा रहेको लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई लिएर छ। यस क्षेत्रमा मात्रै करिब 370 वर्ग किलोमिटर नेपाली भूमि विवादमा परेको बताइन्छ। सीमाविदहरूका अनुसार सन् 1856 पछि तत्कालीन इस्ट इन्डिया कम्पनीले महाकाली नदीको वास्तविक उद्गम स्थल लिम्पियाधुरालाई बेवास्ता गर्दै नयाँ नक्सा तयार पारेको थियो। नेपालका पुराना नक्सा, ऐतिहासिक अभिलेख र स्थानीय प्रशासनिक दस्तावेजले लिम्पियाधुरा नेपालको भूभाग भएको देखाउने दावी गरिन्छ। 2032 सालसम्म प्रकाशित नेपाली नक्साहरूमा समेत लिम्पियाधुरा समावेश रहेको सीमा विज्ञहरू बताउँछन्। तर नापी विभागले 2036 सालपछि तयार गरेको नक्सामा लिम्पियाधुरा क्षेत्र हट्दै गएको र कालापानी तथा लिपुलेखसम्म मात्र सीमा देखाउन थालिएको तर्क उनीहरूको छ। सीमा विवादको चर्चा हुँदा कालापानीले धेरै ध्यान तान्छ, तर नवलपरासीको सुस्ता क्षेत्र पनि उत्तिकै संवेदनशील मानिन्छ। सुस्तामा करिब 145 वर्ग किलोमिटर भूभाग विवादमा छ। नदीको धार परिवर्तन, सीमाङ्कनमा अस्पष्टता र प्रशासनिक कमजोरीका कारण सुस्ता दशकौंदेखि विवादको केन्द्रमा रहँदै आएको छ। सुगौली सन्धिपछि निर्धारण गरिएको सीमा नदीसँग जोडिएकाले नदीको बहाव परिवर्तन हुँदा समस्या झन जटिल बनेको विज्ञहरूको भनाइ छ। सीमा समस्या केवल कालापानी र सुस्तासम्म सीमित छैन। झापा, इलाम, ताप्लेजुङ, सप्तरी, मोरङ, सुनसरी, पर्सा, बारा, रौतहट, चितवन, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसम्म विभिन्न स्थानमा सीमा विवाद रहेको बताइन्छ। कञ्चनपुरको प्याराताल, कैलालीको लालबोजी भजनी, पर्साको ठोरी, मेची नदी आसपासका क्षेत्र तथा इलामको पशुपति नगर जस्ता स्थानमा समेत अतिक्रमणका विषय उठ्दै आएका छन्। कतिपय स्थानमा 10 गजा क्षेत्र समेत अतिक्रमणमा परेको आरोप लाग्ने गरेको छ। नेपालसँग पर्याप्त प्रमाण नभएको होइन। सीमाविदहरूका अनुसार विश्वका विभिन्न पुस्तकालय, ब्रिटिस अभिलेख, पुराना नक्सा, मालपोत र जनगणनाका दस्तावेजहरूले नेपालको दावीलाई समर्थन गर्छन्। गुन्जी, कुटी र आसपासका बासिन्दाले नेपाल सरकारलाई मालपोत तिरेको प्रमाण, नेपालले त्यहाँ जनगणना गरेको अभिलेख तथा ऐतिहासिक नक्साहरू उपलब्ध रहेको दावी गरिन्छ। तर ती प्रमाणहरूलाई व्यवस्थित रूपमा सङ्कलन गरी कूटनीतिक र कानुनी माध्यमबाट प्रस्तुत गर्न नेपालले अपेक्षित सक्रियता देखाउन नसकेको भन्दै आलोचना हुँदै आएको छ। यसका लागि भारत कुनै पनि वार्तामा बस्न अटेर गर्दै आइरहेको छ। अब फेरि प्रधानमन्त्री शाहले नेपालले पनि भारतीय सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि सीमा विवादको बहसमा नयाँ तरङ्ग उत्पन्न भएको छ। यद्यपि अब सीमा विवादको वार्तामा बेलायतको समेत उपस्थिति रहने दावीले भने नेपालले भारतबाट मिचिएको भूभाग फिर्ता पाउने आशाको समेत सञ्चार गरेको छ।